नेपाली पुरुष क्रिकेट टोली लगातार चौथो पटक एसियन गेम्सका लागि छनौट भएको छ। सिंगापुरमा भइरहेको छनौट प्रतियोगिताको समूह चरणको एक खेल खेल्नु अगावै नेपाल एसियन गेम्समा छनौट भएको हो। यो छनौट प्रतियोगितामा दुई समूह रहेका छन्। प्रत्येक समूहबाट उत्कृष्ट प्रदर्शन गर्ने टोलीहरू सेमिफाइनलमा पुग्ने र एसियन गेम्सका लागि छनौट हुने प्रावधान रहेको छ। नेपाल समूह एमा छ, जहाँ नेपालसँगै चीन र मलेसिया पनि छन्। समूह चरणका खेलमा चीनले निराशाजनक प्रदर्शन गर्यो। उसले खेलेका दुवै खेलमा हार बेहोरेपछि प्रतियोगिताबाट बाहिरिनु पर्यो। चीन बाहिरिएसँगै नेपाल र मलेसियाले सेमिफाइनल यात्रा तय गरेका हुन्। यससँगै दुवै टोलीले एसियन गेम्समा स्थान पनि सुरक्षित गर्न सफल भएका छन्। नेपालका लागि यो उपलब्धि विशेष महत्त्वको छ। केही दिन अघि मात्र नेपाली महिला क्रिकेट टोली चीन विरुद्ध लज्जास्पद हार बेहोर्दै एसियन गेम्समा छनौट हुन असफल भएको थियो। महिला टोलीको निराशाजनक नतिजापछि नेपाली क्रिकेट समर्थकहरू खिन्न बनेका थिए, तर पुरुष टोलीले उत्कृष्ट प्रदर्शन गर्दै समर्थकहरूलाई खुसी हुने अवसर दिएको छ। नेपाली पुरुष क्रिकेट टोली चौथो पटक एसियन गेम्स क्रिकेट प्रतियोगिताका लागि छनौट भएको हो। यसअघि सन् 2010मा चीनमा भएको एसियन गेम्सबाट क्रिकेटलाई समावेश गरेको थियो। नेपाल त्यति बेलाबाटै निरन्तर एसियन गेम्समा छनौट हुँदै आएको छ। नेपालले क्रिकेट समावेश भएको हरेक एसियन गेम्स खेल्दै आए पनि अहिलेसम्म पदक भने जित्न सकेको छैन। नेपाल हरेक एसियन गेम्सका क्वार्टर फाइनलबाटै बाहिरिने गरेको छ। सन् 2010मा नेपाल श्रीलङ्कासँग क्वार्टर फाइनलमा पराजित भएको थियो भने सन् 2014मा कोरियामा भएको एसियन गेम्समा अफगानिस्तानसँग हार बेहोरेर क्वार्टर फाइनलबाटै बाहिरिएको थियो। सन् 2022मा चीनमा भएको एसियन गेम्समा भने नेपाली टोली दक्षिणको छिमेकी देश भारतसँग क्वार्टर फाइनलमा पराजित हुन पुगेको थियो। यसपटक जापानमा हुने एसियन गेम्समा भने नेपाली टोलीलाई पदक जित्ने अवसर छ।